Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म अमिर, कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। संविधानका विवादित विषयमा सहमति जुटाउन संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले 2 दिनसम्म दलहरूसँग अनौपचारिक छलफल गर्ने भएको छ। सिंहदरबारमा बसेको बैठकमा सभापति डाक्टर बाबुराम भट्टराईले सदस्यहरूसँग विवादित विषयको अन्तिम सहमतिको विकल्प माग गर्नुभएको थियो। समिति सदस्यहरूको सुझाव अनुसार आगामी 2 दिनसम्म सहमतिको लागि दलहरूसँग अनौपचारिक छलफल गर्ने निर्णय गरिएको सभापति भट्टराईले जानकारी दिनुभयो। बैठकमा सहभागी समिति सदस्य लक्ष्मणलाल कर्णले बैठकमा संविधान लेखन प्रक्रियाका विवादित विषयलाई 16 गतेसम्म सहमतिको प्रयास गर्नुपर्ने, सहमति नभएका विषयलाई मस्यौदामा संलग्न गरी जनता समक्ष लैजानुपर्ने सुझाव दिएको बताउनुभयो। समितिले विवादित मुख्य विषय शासकीय स्वरूप, न्याय प्रणाली, निर्वाचन प्रणालीका विषयमा सहमति गर्न सम्बन्धित विषयका विज्ञहरूसँग छलफल समेत गरेको थियो। प्रधानमन्त्री सुशील कोइरालाले संविधान जारी भएसँगै एक दशकमा देशमा काया पलट हुने बताउनु भएको छ। राष्ट्रिय परोपकार महासंघले तनहुँको व्यास 7 बेनीपाटनमा आयोजना गरेको श्रीमद् भागवत विराट ज्ञान महायज्ञको उद्घाटन गर्दै प्रधानमन्त्री कोइरालाले अबको 3 महिना सबै लोकतान्त्रिक संविधान निर्माणमा सक्रिय हुनुपर्ने बताउनुभयो। कहिले राणा, कहिले पञ्चायत त कहिले माओवादी सङ्घर्षका कारण मुलुक कमजोर बनेको भन्दै प्रधानमन्त्री कोइरालाले अब द्वन्द्व कसैले नसहने बताउनुभयो। नेपाल लगानीको लागि भर्जिन ल्यान्ड रहेको भन्दै उहाँले विभिन्न देशबाट मुलुकमा लगानी भित्रिने क्रम सुरु भएको जानकारी दिनुभयो। यसैबीच उहाँले संविधानका धेरै विषयमा सहमति भएको जिकिर गर्दै सहमति हुन बाँकी रहेको विषयमा पनि सहमतिको लागि प्रयास भइरहेको बताउनुभयो। सकेसम्म सबै कुरा सहमतिमा नभए प्रजातान्त्रिक पद्धतिबाट भए पनि विवाद टुङ्ग्याउने उहाँको भनाइ छ। एकीकृत माओवादीले संविधान निर्माणका बारेमा तीन दलसँग बैठकमा भएका गतिरोधको गतिविधिको बारेमा पार्टीमा छलफल गरेको छ। अध्यक्ष प्रचण्ड निवास लाजिमपाटमा बसेको बैठकमा अध्यक्ष प्रचण्डले तीन दलबीच भएको संविधान निर्माण सम्बन्धी छलफलहरूबारे जानकारी गराउनु भएको थियो। बैठकपछि नेता लोकेन्द्र बहादुर विष्टले अहिलेसम्म भएका गतिविधि र छलफलबारे अध्यक्ष प्रचण्डलाई जानकारी गराउनु भएको बताउनुभयो। विष्टले संविधानका अन्तर्वस्तुमा पार्टीले कस्तो रणनीति लिने भन्ने बारे नेताहरूको छलफलपछि तय गरिने बताउनुभयो। एकीकृत माओवादीले 22 दलीय मोर्चाको नेतृत्व गरेर संविधान निर्माणमा सरकारलाई दबाब दिइरहेको बेला छलफल सुरु भएको हो। आइसिसी वर्ल्ड क्रिकेट डिभिजन 3 प्रतियोगितामा नेपालले अमेरिकालाई 10 रनले पराजित गरेको छ। 224 रनको लक्ष्य पछ्याउँदै गरेको नेपालले ब्याटिङ गर्दै गर्दा वर्षा भएपछि खेल बीचैमा स्थगित भएको थियो। वर्षा नरोकिएपछि अम्पायरहरूले डकवर्थ एन्ड लुइस नियमअनुसार नेपाललाई विजेता घोषणा गरेका हुन्। नेपाल विजेता घोषणा भएसँगै प्रतियोगिताको पहिलो स्थानमा उक्लिएको छ भने डिभिजन 2 मा पुग्ने सम्भावना बलियो भएको छ। वर्षा हुनुअघि नेपालले 22 ओभरमा 1 विकेटको क्षतिमा 73 रन बनाएको थियो। क्रिजमा सुभाष खकुरेल 49 र ज्ञानेन्द्र मल्ल 22 रन बनाएर खेलिरहँदा पानी पर्न सुरु भएको थियो। नेपालले ओपनर नरेश बुढायरलाई भने 0 रनमै गुमाएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अमेरिकाले 9 ओभरको क्षतिमा 223 रन बनाएको थियो। नेपाल विरुद्ध अमेरिकाका फहद बबारले 59 रन र टिमिल पटेलले 39 रन बनाएका थिए। नेपालका शक्ति गौचनले 3 विकेट लिए भने सागर पुन र वसन्त रेग्मीको नाममा 2-2 विकेट रह्यो। सोमबार वर्षाको कारण खेल स्थगित भएपछि पुनः खेल खेलाइएको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
प्रमुख राजनैतिक दलका शीर्ष तहका नेताहरूले आगामी माघ 8 गते सहमतिमै संविधान बन्छ भनेर औपचारिक समारोहहरूमा बोल्दै आएका छन्। तर संविधान सभा अन्तर्गत संविधानका विवादित विषयमा सहमति जुटाउन गठित संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले भने प्रमुख दलका शीर्ष तहका नेताहरूसँगको छलफलबाट निष्कर्ष निकाल्न सकिरहेको छैन।
Hot News Express.
संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई संविधानका विवादित विषयहरूमा सहमति जुटाउन दिइएको म्याद कार्तिक 15 गतेसम्म हो र यो पनि अन्तिम पटकका लागि भनेर थपिएको म्याद हो। यसबीचमा प्रमुख दलका शीर्ष नेताहरू संविधानका विवादित विषयहरूमा सहमति जुटाउन भन्दै पटक पटक छलफलमा बसिसकेका छन्। तर अहिलेसम्म भएका सबै औपचारिक तथा अनौपचारिक छलफलबाट केही उपलब्धि भने हासिल भएको छैन। यद्यपि संविधान सभाको सबैभन्दा ठूलो दल एवं प्रमुख सत्ता साझेदार कंग्रेसका सभापति प्रधानमन्त्री सुशील कोइरालाले संविधान निर्माणका लागि सहमति र सहकार्यको विकल्प नभएको बताएका छन्। सहमतिमै माघ 8 गते संविधान जारी हुने प्रधानमन्त्री कोइरालाको जिकिर छ।
संविधान सभा छ, सबै छलफल भइराखेका छन्, सबै ठाउँमा संविधानका बारेमा छलफल भइरहेछन्, विभिन्न समितिहरू छन्, समितिमा छलफल भइरहेछ, निदान निस्किन्छ निस्किन्छ, संविधान समयमै आउँछ भन्ने म विश्वास दिलाउँछु।
यता एमाले नेता एवं पूर्व प्रधानमन्त्री माधव नेपालले पनि माघ 8 गते नै संविधान जारी हुने बताएका छन्। सामर्थ्य र पहिचानमा आधारित संविधान माघ 8 मै बन्ने उनको दाबी छ।
देश सङ्घीयतामा अगाडि बढिसकेको छ, त्यहाँबाट पछि हट्न सक्दैन। देश गणतन्त्रमा अगाडि बढिसकेको छ, त्यहाँबाट पछि हट्न सक्दैन। लोकतन्त्रका मूल्य र मान्यताका निम्ति हामी लड्दै आएका छौँ, त्यहाँबाट पछि हट्न सक्दैनौँ। हामी समावेशी राजनीतिको पक्षमा रहेका छौँ र सबै वर्ग, सबै जाति, सबै समुदायका जनताहरूको हामी सबै क्षेत्रहरूमा पहुँच र प्रतिनिधित्वको पक्षमा रहेका छौँ। हामीले सङ्घीयता र सङ्घीय इकाइहरू गठन गर्नका सन्दर्भमा पहिचान र सामर्थ्य दुईटैको सन्तुलनको आधारमा यसको निरूपण गर्नुपर्छ भन्ने मान्यता बोक्दै आएका पनि छौँ।
यता प्रमुख प्रतिपक्षी एवं संविधान सभाको तेस्रो ठूलो दल एकीकृत माओवादी अध्यक्ष प्रचण्डले पनि आफूहरू तोकिएकै समयमा जनताको संविधान बनाउन प्रतिबद्ध रहेको बताएका छन्।
संविधान सहमतिले हिजोका सम्झौता र सहमतिको आधारमा टेकेर बनाउने प्रतिबद्धता हामी 22 दलकै तर्फबाट म व्यक्त गर्न चाहन्छु। हामी सबै संविधान समयमै बनोस्, संविधान हिजो गरिएका राजनीतिक प्रतिबद्धता अनुसार नै बनोस् र संविधान माघ 8 भित्रै बनोस् भन्ने उद्देश्यमा रहेका छन् 22 दल सबै। र म 22 दलकै तर्फबाट संविधान बनाउनको निम्ति आफ्नो तर्फबाट अपनाउन सक्ने सबै लचकता सहित संविधान बनाउन सहयोग गर्ने प्रतिबद्धता र विश्वास व्यक्त गर्न चाहन्छु।
यसरी एकातिर संविधान सभाका तीन ठूला दलका शीर्ष नेताहरूले सहमतिमै र तोकिएकै समयमा संविधान जारी हुने बताइरहँदा संविधान सभा अन्तर्गतको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराई भने छटपटीमा छन्। आफूले पटक पटक बोलाएको बैठक तथा छलफलबाट कुनै निष्कर्ष ननिस्केपछि भट्टराई समितिका सदस्यहरूको सुझाव अनुसार अनौपचारिक छलफलमा जुट्ने भएका छन्।
आजको यो समितिको बैठकमा हामीले अब अन्तिम सहमतिको प्रयत्न गर्नको निम्ति हाम्रा प्रक्रिया विधिमा के के सुधार गर्नुपर्छ भन्ने सुझावहरू मैले मागेको थिएँ र मान्य सदस्यहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ र समितिभन्दा बाहिरका केही मान्य सदस्यहरूलाई पनि यहाँ बोलाइएको थियो, उहाँहरू पनि आउनुभएको थियो। उहाँहरूका सुझावले पनि यो सहमति निर्माणको निम्ति विधि र प्रक्रियामा के कति सुधार गर्न सकिन्छ भन्ने सुझावहरू पनि त्यहाँनिर आएका छन्। यसलाई मध्यनजर गर्दै अब हामी 2 दिन फेरि हामी अनौपचारिक ढङ्गले नै सहमति निर्माण गर्ने हामी प्रयत्न गर्छौँ र 14 गते दिउँसोदेखि चाहिँ हामी औपचारिक बैठक बसेर 15 गतेसम्म सहमतिमा हामी पुग्ने हामी पुरै कोसिस गर्छौँ। त्यसको सम्भावना छ र अन्तिमसम्म पनि प्रयत्न गर्नुपर्छ भन्ने भावना सबैबाट व्यक्त भएको छ। अब आजको
माघ 8 मा नयाँ नेपालको नयाँ संविधान यो दलहरूले नै प्रतिबद्धता व्यक्त गरेको डेट हो। तर संविधानमा विवादित विषयहरू राज्य पुनर्संरचना, शासकीय स्वरूप र न्याय प्रणालीबारे दलहरूको विवाद हिजो जहाँ थियो आज पनि त्यही छ। सहमति जुटाउनका लागि दिएको म्याद एकदमै कम छ। त्यसैले यो अवधिमा दलहरूले सहमति जुटाउनेमा शङ्काहरू उत्पन्न भएका छन्। यद्यपि अन्तिम समयमा आएर मात्र सहमति गर्ने दलहरूको पुरानो चलन हो। यो चलन यसपटक पनि दोहोरिनेमा भने आम सर्वसाधारण आशावादी भएका छन्। एबीसी रिपोर्टर कमन देवान, काठमाडौँ।
Hot News Express.
Birgunj युवा समाजले देउसी भैलो खेलेर उठाएको रकम अनाथ बालबालिकालाई कापी किताब प्रदान गरेर समाजमा उदाहरणीय कामको थालनी गरेको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि वीरगञ्ज युवा समाजले दीपावलीमा देउसी भैलो खेलेर जम्मा भएको रकम वीरगञ्ज उपमहानगरपालिका 3 स्थित वीरतामा रहेको बाल समाज कल्याण गृहका र यतिम कारागारमा रहेका करिब 200 जना अनाथ बालबालिकाको लागि कापी किताब लगायतका सामान वितरण गरेको हो।
Hot News Express.
आफ्नो स्थापना कालदेखि नै वीरगञ्ज युवा समाजले प्रत्येक वर्ष देउसी भैलो खेलेर अनाथ बालबालिकाहरूलाई सहयोग गर्दै आएको छ। वीरगञ्ज युवा समाजले देउसी भैलो खेलेर करिब 55,000 रुपैयाँ सङ्कलन गरेको थियो। त्यसरी सङ्कलित रकमबाट 35,000 रुपैयाँ खर्च गरी कपी, पेन्सिल, बिस्कुट, फलफुल लगायत वितरण गरेको छ। बालबालिकाहरूलाई कपी किताब तथा फलफुल वितरण गर्दै समाजका सल्लाहकार डाक्टर श्यामसुन्दर दासले समाजको कार्य सराहनीय तथा उदाहरणीय भएको बताए। उनले आफू सधैँ समाजको साथ दिन र सँगसँगै हिँड्न तयार रहेको बताए। वीरगञ्ज युवा समाजको नामले समाजमा युवा मात्र अटाउँछन् कि भन्ने भान पर्छ, तर समाजमा युवा युवती मात्र नभई अग्रज जो कोही अटाउन सक्ने बताइएको छ। कार्यक्रममा बोल्दै वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अशोक कुमार वैद्यले वीरगञ्जमा नामको संस्थाहरू धेरै भए पनि वीरगञ्ज युवा समाजले भने स्थापना कालदेखि नै उल्लेखनीय र उदाहरणीय काम गरेर छुट्टै पहिचान बनाएको बताए।
युवा समाजले आफ्नो 1-1.5 वर्षको कार्यकालमा आफ्नो छुट्टै सामाजिक संस्था धेरै छ वीरगन्जमा, तर 1.5 वर्षमा यसले छुट्टै आफ्नो पहिचान बनाउनु भएछ। तैपनि मैले उहाँलाई सल्लाह दिन चाहन्छु, तपाईँ हरेक सेक्टरमा सहयोग गरिराख्नु भएछ, समाजसेवा गरिरहेको, साथसाथमा एउटा पर्टिकुलर प्रोजेक्ट पनि तपाईँ एडप्ट गर्नु, त्यसमा तपाईँ आफ्नो छुट्टै आइडेन्टिफिकेसन बनाउनु। जसरी लायन्स क्लबले तपाईँको आँखामा लागिरहेको छ, रिलिफ सोसाइटीले कानमा लागेको, तपाईँ पनि कुनै न कुनै प्रोजेक्ट एडप्ट गर्नु, त्यसमा लाग्नु, हामी पनि सहयोग गर्न तयार छौँ।
अध्यक्ष वैद्यले समाजलाई आगामी दिनहरूमा पनि राम्रो काम गरेर अगाडि बढ्न सुझाव दिँदै समाजलाई आफ्नो र सङ्घको तर्फबाट सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गरे।
म यहाँ धेरै वर्षपछि यहाँ आएँ। विगतमा यसको हालत चाहिँ यो बाल कल्याण आश्रमको हालत दयनीय थियो। अहिले डाक्टर साहब चाहिँ यहाँ देखरेख गरिराख्नुहुन्छ, मलाई धेरै खुसी छ। यसमा धेरै आमूलचुल परिवर्तन पनि आएको छ, धेरै सुधार पनि भएको छ, मलाई धेरै खुसी छ।
पछिल्लो समयमा देउसी भैलो खेलेर संस्थाको कोष वृद्धि गर्ने चलन परम्पराकै रूपमा विकास भएको छ। केहीले देउसी भैलो खेलेर सङ्कलन गरेको रकमबाट वनभोज खाने चलन पनि छ। तर वीरगञ्ज युवा समाजले भने देउसी भैलो खेलेर सङ्कलन गरेको रकमबाट विशुद्ध सामाजिक सेवा गरेको छ, जुन साँच्चै नै उदाहरणीय र प्रशंसनीय छ। ABC reporter Shekhar Chhatkuli, Birgunj.
Hot News Express.
डोल्पामा यातायातको एकमात्र साधनको रूपमा रहेको जुफाल विमानस्थलमा गत असोज 1 गतेदेखि नै अनियमित रूपमा भाडा असुल गरिएको छ। यसरी सर्वसाधारण जनताहरूलाई थाहै नदिई भाडा बढाएपछि सर्वसाधारण मर्कामा परेका छन्। एकातिर सर्वसाधारणको पहुँच बाहिर रहेको भाडा तिर्न त बाध्य छन् डोल्पालीहरू, अर्कोतिर असामान्य भाडा तिरेर पनि सर्वसाधारण उड्न नपाएको गुनासो आइरहेको छ।
Hot News Express.
डोल्पामा तारा, मकालु, गोमा र काष्ठमण्डपले उडान भर्दै आएका छन्। डोल्पा पुग्ने एकमात्र विकल्प हो हवाई यातायात। त्यसैले डोल्पा उडान भर्ने जहाजहरू सधैँजसो भरिभराउ हुन्छ, जसका कारण भनेकै समयमा टिकट पाउन निकै मुस्किल हुन्छ। टिकट पाउने आशमा एयरपोर्टमै कुरेर महिनौ बस्नु डोल्पालीहरूको नियति नै हो। महिनौसम्म कुर्दा पनि टिकट पाउन मुस्किल हुने नेपालगञ्ज डोल्पा उडानको टिकट ठुला बडा भनिनेहरूले भने सहजै पाएका भेटिन्छन्। विमान कम्पनीहरू तथा ट्राभल एजेन्सीहरूले पहुँच भएका र तोकिएको भन्दा बढी मूल्य तिर्न तयार भएका यात्रुको घरमै टिकट पुर्याइदिने गरेको आम सर्वसाधारणको आरोप छ।
मैले पनि धेरैचोटि भोगिसकेको कुरा हो र सर्वसाधारणले चाहिँ जहाजै चढ्न नपाउने अवस्था डोल्पामा छ। जो चाहिँ पहुँचवाला छ, जो चाहिँ अलिकता धनीमानी पुँजीपतिहरू छ, उनीहरूले चाहिँ जहाजमा चाहिँ तुरुन्तको तुरुन्तै टिकट पाउने र सर्वसाधारणहरू चाहिँ अब गरिब जनताहरू चाहिँ रोगी बिरामीहरू चाहिँ सही रूपमा चाहिँ त्यहाँ चाहिँ जहाज चढ्न नपाउने अवस्था छ।
डोल्पा जान टिकट भाडा महँगो त छ नै, उता उडान पनि विरलै हुने गरेको छ।
डोल्पाका लागि तोकिएको भन्दा बढी भाडा लिने गरेको कुरा पटक पटक जिल्ला प्रशासन कार्यालयमा जानकारी र उजुरी गरिए पनि त्यसको सुनवाई भएको पाइँदैन। प्रशासनले नै व्यवस्था गरेपछि आम सर्वसाधारण विमान प्रदायक कम्पनीहरूको दादागिरी टुलु टुलु हेर्न बाध्य छन्। हुन त डोल्पामा सरकारी विमान कम्पनी नेपाल एयरलाइन्सको विमानले पनि सातामा एकपटक उडान भर्छ, तर नेपाल एयरलाइन्सको विमान मुस्किलले महिनामा एकपटक मात्र उड्छ। अधिकांश फ्लाइट क्यान्सल हुन्छ, जसकारण निजी विमान कम्पनीहरूको मनोमानी चल्छ। अहिले दशैं तिहार मनाउन घर आएकाहरू फर्कने क्रम पनि जारी छ, तर टिकट नपाएर जुफाल विमानस्थलमै क्याम्प खडा गरेर बस्न बाध्य छन् उनीहरू। यता विमान कम्पनीहरूले अचानक भाडा बढाएका छन्। 4500बाट भाडा बढाएर 9500 पुर्याइएको छ, जसका कारण यात्रुहरू थप मारमा परेका छन्। कार्गो कम्पनीहरूले चार्टर गरेर विमानमा सामान पठाउँछन्। फर्कँदा हामीले चार्टर गरेको भन्दै जाने भए डबल पैसा देऊ भन्ने गरेका छन्। नियमित उडान चाहिँ पटक पटक रद्द गरेर यसरी नै चार्टर फ्लाइट मात्र गर्ने गरिएकाले भाडा दोब्बर असुल्ने गरिएको छ। त्यसै पनि केन्द्रीय सरकारबाट पछाडि परेको र पारिएको डोल्पाली जनता विमान कम्पनीहरूले देखाएको दादागिरीले झनै बढी आहत भएका छन्। ABC reporter Ramchandra Neupane, Dolpa.
Hot News Express.
Special package hot news एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला एबीसी टेलिभिजन। नमस्कार।
Sponsored by Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।